तुम यस्त्रिपुरं हरेण हरिणा व्याजात् बलिं बधनत स्रष्टुं वारि भवोद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात् सनागाननः। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मार्गशीर्ष 24 गते मंगलबार, तदनुसार सन् 2019 डिसेम्बर 10 तारिक, मार्गशीर्ष शुक्ल पक्ष त्रयोदशी तिथि, कृतिका नक्षत्र, शिवयोग, गरकर्ण, आनन्दादि योगमा गदयोग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा उत्तर पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज कृषि पशु चौपायाबाट राम्रो उपलब्धि हासिल हुने देखिन्छ। व्यापार व्यवसाय सोचेजस्तै हुने देखिन्छ। यात्राबाट पनि सुखद चाहिँ भनौँ समय गुज्रने देखिन्छ। तपाईँको साथीभाइको राम्रो समर्थन पनि मिल्ने देखिन्छ। राजनीतिमा लाग्नुभएको छ भने शत्रुबाट एकदम होस पुर्याउनु पर्ला, नखाएको विषले सताउन सक्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका प्रशस्त क्षेत्रहरू भेटिनेछन्। जग्गा जमिनको कारोबार पनि अत्यन्त राम्रो हुने देखिन्छ। साथीभाइको साथ राम्ररी मिल्नेछ। स्वास्थ्यमा भएको समस्या समाधान हुने देखिन्छ। प्रेम मामिलामा सफलता प्राप्त गर्न भने कडै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विभिन्न प्रकारको मेहनत गर्नुपर्ने देखिन्छ, सङ्घर्ष गर्नुपर्ने देखिन्छ। बेलामा राम्रोसँग नबोल्दाखेरि बेलाको बोली गोलीभन्दा पनि प्रभावकारी हुन्छ भन्ने नबुझ्दाखेरि पछुताउनु पर्ने अवस्था पर्दछ। तर आय आर्जन भने सोचे जस्तै तरिकाले हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज तपाईँलाई काम वासनाले धेरै दुःख दिन सक्छ, होस पुर्याउनु पर्ला। साथसाथै विद्याको क्षेत्र अत्यन्त सफल रहेको छ, सबल रहेको छ। आफ्नो क्षमता अनुसारको कार्यक्षेत्र पनि प्राप्त हुनेछ र तपाईँले सोचे जस्तै तरिकाले चाहिँ आजको दिन बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी कामकाजबाट केही सन्तुष्टि प्राप्त भए तापनि काम अनुसारको दाम प्राप्त हुन गाह्रो पर्नेछ र दाम अनुसारको इनाम पनि प्राप्त हुन तपाईँलाई गाह्रो पर्ने देखिन्छ। आज अलिकति सङ्घर्षपूर्ण दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी पशु चौपायाबाट नसोचेको घाटा बेहोर्नु पर्ने देखिन्छ। आज यात्रामा पनि विभिन्न प्रकारका सकसहरू देखिन सक्छन्, त्यसमा होस पुर्याउनु पर्ला। साथसाथै तपाईँले चाहिँ आफूले गर्दै गरेको जुन साझेदारीपूर्ण व्यापार व्यवसाय छ त्यसबाट हात धुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। तसर्थ यी सबैबाट बच्नको लागि तपाईँले भगवान लक्ष्मीनारायणको आराधना गर्नुपर्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसायबाट राम्रो फाइदा भए तापनि त्यसलाई टिकाइराख्न गाह्रो पर्नेछ। शत्रुहरू जुर्मुराउनेछन्, काम बिगार्नेछन्, तर त्यसमा आफू अलिकति होस नपुर्याउँदाखेरि विभिन्न प्रकारका कामहरू गुम्न सक्छन्। भएको इनाम भएको चाहिँ भनौँ आफ्नो इज्जतमा पनि केही दाग लाग्न सक्छ, होस पुर्याउनु पर्नेछ। यसबाट जोगिनको लागि तपाईँले आज सप्तशती स्तोत्र पाठ गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज आफ्नो भाग्यलाई चिन्न नसक्दा महत्त्वपूर्ण अवसरहरू गुम्ने देखिन्छ। आफन्तबाट सोचे जस्तो सहयोग प्राप्त नहुँदा पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। जग्गा जमिनमा पनि विभिन्न प्रकारको विवादको सामना गर्नुपर्ने देखिन्छ। तसर्थ तपाईँले आज गणेश सहस्रनाम स्तोत्र पाठ गर्नुहोस् अथवा ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन अत्यन्त राम्रो रहेको छ। तपाईँ यदि सरकारी जागिरमा हुनुहुन्छ भने केही अपजस बेहोर्नु पर्नेछ, नखाएको विषले तपाईँलाई सताउने देखिन्छ।
रिस गर्ने शत्रुहरू बढ्न सक्छन्। अलिकति सरसामानहरूमा पनि हिनामिनाको पनि योग देखिन्छ, त्यसमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको प्रभावले गर्दा साथीभाइसितको राम्रो सहयोग प्राप्त हुनेछ। नयाँ उद्योग व्यवसायमा पनि हात हाल्ने देखिन्छ। नयाँ वाहन जोड्ने योग पनि अत्यन्त राम्रो रहेको देखिन्छ आज। साथसाथै तपाईलाई आज भनौँ महत्त्वपूर्ण सम्मानको योग पनि देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईलाई मान सम्मानको राम्रो योग देखिन्छ। व्यापार व्यवसायबाट पनि विशेष फलिफाप हुने देखिन्छ। कुनै समूह कुनै समुदायको प्रमुख बन्ने अवसर पनि तपाईलाई प्राप्त हुने देखिन्छ। लेखन कलाबाट नाम दाम र इनाम प्राप्त हुने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठामा केही आघात पुग्ने देखिन्छ। अरूलाई राम्रो होस् भनेर बोल्दा बोल्दै पनि अरूले त्यति चाहिँ त्यसलाई चाहिँ नकारात्मक रूपमा लिइदिनाले पनि पछुताउनु पर्ने अवस्था देखिन्छ आज। तपाईँले कसैलाई आज केही पैसा दिनुभएको छ, केही कुरा दिनुभएको छ भने त्यो फर्केर आउन गाह्रो पर्ने देखिन्छ। तसर्थ तपाईँले पनि आज विशेष गरी गणेशजीको उपासना गर्नुपर्नेछ। ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुहोस्, दिन अत्यन्त राम्रो बन्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।